राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले भिजिट भिसा प्रकरण छानबिनको लागि संसदीय समिति नै बन्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसद शाहीले भिजिट भिसा प्रकरण मुद्दालाई कुनै दल विशेषको एजेन्डा नमानेर सबैले साझा एजेन्डाको रूपमा अगाडि लैजानुपर्ने बताउनुभयो। भिजिट भिसा प्रकरणको विषयमा भइरहेको आरोप प्रत्यारोपलाई आम नागरिकले गम्भीर रूपमा हेरिरहेको उल्लेख गर्दै सच्चिन जरुरी रहेको सांसद शाहीको भनाइरहेको छ।
यो ठुलो एउटा जटिल समस्याका रूपमा अगाडि परेको छ। आज दुबई, कतार, साउदी अरबमा जानुस् त, आज दिदीबहिनीहरूलाई बन्धक बनाइएको छ। 75,000 भन्दा बढी दिदीबहिनीहरूलाई आज दुबईमा बन्धक बनाइएको छ यो भिजिट भिसामा लगेर। आज उनीहरूको चित्कार हामीले सुन्नुपर्छ कि पर्दैन? आज ती भिजिट भिसा प्रकरणमा तल जरोदेखि टुप्पोसम्म छानबिन हुनुपर्छ कि पर्दैन? ती दोषीहरू चाहे मन्त्री हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे यो देशको राष्ट्रपति होस्, तिनीहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन?
सांसद शाहीले सरकारले संसदमा संख्याको आधारमा हेप्ने र दम्भ देखाउने काम गरिरहेको आरोप लगाउनु भएको छ।